नयाँ पत्रिका दैनिकको हिजो अर्थात् असोज 28 को अनलाइन संस्करणमा एउटा मुख्य समाचार छ, निकै उपयोगी। इजरायल प्यालेस्टाइन सङ्घर्षको ऐतिहासिक कारण, पामीर गौतमले लेखेको यो समाचारलाई म पढ्दैछु। इजरायल प्यालेस्टाइन सङ्घर्षको ऐतिहासिक कारण। अघिल्लो शनिबार बिहान प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा भयानक आक्रमण गर्यो, जसले पुरै दुनियाँलाई चकित पार्यो। प्रतिशोधका रूपमा इजरायलले तुरुन्तै युद्धको घोषणा गर्यो र हमासद्वारा नियन्त्रित गाजापट्टीमा जवाफी कारवाही सुरु गर्यो। इजरायल र प्यालेस्टाइन बीचको पछिल्लो सङ्कटमा अहिलेसम्म सयौं इजरायली तथा प्यालेस्टाइनी सैनिक र नागरिक मारिएका छन्। संसारको सबैभन्दा पुरानो र जारी द्वन्द्वमध्ये एक रहेको इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको केन्द्रमा छ एक विवादित भूमि। विशेष गरी जोर्डन नदी र भूमध्य सागर बीचको क्षेत्रमा बस्ने अधिकार कसलाई र कुन अवस्थामा छ भन्ने विषयमा दुवै पक्षबीच गम्भीर विवाद छ। हालको द्वन्द्वको जरा 20औं शताब्दीमा गढिएको भए पनि यसलाई बुझ्न त्यस ठाउँको ऐतिहासिक र वर्तमान पृष्ठभूमि बुझ्न जरुरी छ। तोराह र कुरान दुवै अनुसार यहुदी र अरब दुवै एउटै स्रोतबाट व्युत्पन्न भएका थिए। बाइबलीय उत्पत्तिको पुस्तक अनुसार अब्राहमलाई भगवानले अज्ञात भूमिमा नयाँ राष्ट्र स्थापना गर्न निर्देशन दिएका थिए, जुन कनान वर्तमान इजरायल र प्यालेस्टाइनको क्षेत्र थियो। हिब्रू भनेर चिनिने अब्राहमका जनजातिलाई प्यालेस्टाइनलाई आफ्नो वासस्थान बनाए, जहाँ पहिले नै विभिन्न समुदायको बसोबास थियो र भूमि इजिप्टको अधीनमा। धार्मिक पुस्तकका अनुसार कनानमा अब्राहमका दुई छोरा भए। श्रीमती साराबाट छोरा इसाक जन्मिए भने हागर नामक मिश्री दास स्त्रीबाट इस्माएल। कथा अनुसार परमेश्वरले अब्राहमलाई सारा राष्ट्रकी आमा हुने बताएका थिए, तर निकै वर्षसम्म निसन्तान रहेकी साराले परमेश्वरको बाचा पूरा हुने आशामा अब्राहमलाई आफ्नी दासी हागर दिन्छिन् ताकि हागरले उनीहरूका लागि बच्चा जन्माउन सकुन्। तर 90 वर्षको उमेरमा साराबाट इसाकको जन्म हुन्छ। त्यसपछिको राजनीतिक र धार्मिक गतिविधिले इसहाकलाई अब्राहमको एकमात्र उत्तराधिकारी बनाइयो भने इस्माएल र हागरलाई मरुभूमिमा निर्वासित गरियो। बाइबलीय कथा अनुसार भगवानले हागरलाई मरुभूमिमा भेटेर इस्माएलले पनि आफ्नो एउटा ठूलो राष्ट्र खडा गर्ने बताएका थिए। त्यसपछिका समयमा इस्माएलका वंशज अरब भनेर चिनिन थाले भने इसाकका यहुदी। यसरी अरब र यहुदी भाइ भाइ हुन्। दुवैले अब्राहमलाई आफ्ना साझा पिताका रूपमा मान्छन्। एक हिसाबले हेर्ने हो भने अब्राहमलाई भगवानले निर्देशित गरेका राष्ट्र तर्कसङ्गत रूपमा अब्राहमको विस्तारित परिवारका दुवै शाखामा फैलिएको छ। फरक यति छ कि तोराहले यो केवल यहुदीका लागि हो भनी दाबी गर्छ भने कुरानले केवल अरबका लागि। पुरातन इजरायली समाजको स्थापना पश्चात यसले विभिन्न कालखण्डमा विभिन्न विपत्तिको सामना गरेको थियो। धेरै शताब्दीसम्म इजरायलको क्षेत्रलाई बेबिलोनिया साम्राज्य, फारसी, रोमन, ग्रिक, अरब, Fatimid, Seljuk Turk, Crusader, Egyptian, Mamluk र अन्त्यमा ओटोमन साम्राज्यहरूले विभिन्न समयमा शासन गरेका थिए भने विकसित राजनैतिक परिवेशले धेरैलाई विभिन्न स्थानमा स्थापित र विस्थापित पनि गरेको थियो। आधुनिक कालमा भने ओटोमन साम्राज्यले 1517 देखि 1917 सम्म इजरायल क्षेत्रसहित पश्चिम एसियाको धेरै भागमा शासन गर्यो। एक तथ्याङ्क अनुसार 19औं शताब्दीको सुरुमा प्यालेस्टाइनका रूपमा परिभाषित गरिएको क्षेत्रको यहुदी जनसङ्ख्या केवल 3% थियो। यस क्षेत्रका अधिकांश बासिन्दा अरब थिए, जसले 7औं शताब्दीमा अरबले विजय हासिल गरेपछि यस क्षेत्रलाई ओगटेका थिए। 1818को दशकको अन्त्यदेखि 1900को सुरुवातसम्म युरोपमा व्याप्त यहुदी विरोधी भावनाले लाखौं यहुदीहरूलाई युरोपबाट भाग्न बाध्य बनायो। यसरी युरोप छाडेर बाहिर जान बाध्य बनाइएका यहुदी आप्रवासी मध्ये लगभग 3% प्यालेस्टाइन गए। पहिलो विश्वयुद्धको सुरुसम्म प्यालेस्टाइनको यहुदी जनसङ्ख्या कुल जनसङ्ख्याको 10% पुगेको थियो। 19औं शताब्दीको युरोपेली राष्ट्रवादको उदयबाट प्रभावित त्यहाँका यहुदीमा पनि यहुदी मातृभूमिको चाहना बढायो। युरोपमा व्याप्त यहुदी विरोधी भावनाले त्यस चाहनालाई थप बढाएको थियो। 1896मा एक एस्ट्रो हङ्गेरी यहुदी विद्वान थियोडोर हर्जलले यहुदी राज्य नामक प्रकाशन प्रकाशित गरेका थिए, जसले एक यहुदी राष्ट्र निर्माणका लागि बौद्धिक आधार निर्माण गरेको थियो। तर यहुदीका लागि बेग्लै राष्ट्र कहाँ बनाउने भन्ने विषयमा दुईवटा धार देखिए। एक थरीलाई ठाउँभन्दा पनि यहुदी राष्ट्र निर्माण प्रमुख थियो भने अर्को पक्ष भनेको प्यालेस्टाइनमै राज्य स्थापना गर्न कटिबद्ध देखियो। यस विवादबीच 1905मा बासेलको सातौं यहुदी काङ्ग्रेसले धार्मिक र ऐतिहासिक सम्बन्धलाई ध्यान दिन आवश्यक मान्दै प्यालेस्टाइनमै यहुदी राज्य स्थापना गर्नुपर्ने निर्णय गर्यो। पहिलो विश्वयुद्धमा ओटोमनको हारपछि बेलायतले प्यालेस्टाइन जनादेशका नाममा वर्तमान प्यालेस्टाइनलाई नियन्त्रणमा लियो र दोस्रो विश्वयुद्ध पछिसम्म पनि यस क्षेत्रमा प्रशासनिक नियन्त्रण कायम राख्यो। प्यालेस्टाइनलाई आफ्नो नियन्त्रणमा लिएसँगै बेलायती विदेश सचिव बाल्फोरले बाल्फोर घोषणापत्र जारी गरे, जसअनुसार बेलायत सरकारले प्यालेस्टाइनमा यहुदीका लागि राष्ट्र स्थापना गर्न भूमिका खेल्ने बताएको थियो। यस घोषणाद्वारा बेलायत आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्न चाहन्थ्यो। पहिले त प्यालेस्टाइनमाथि नियन्त्रण कायम राखेर इजिप्ट र स्वेज नहरलाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्नु बेलायतको रणनीतिक स्वार्थ थियो भने अर्कातर्फ बेलायतमा रहेको यहुदी समुदाय र बेलायती सरकारबीचको बलियो सम्बन्ध थियो। यस घोषणाद्वारा अमेरिका र रुस रहेका यहुदी समुदायलाई प्रभावमा पारेर युद्धका समयमा सहयोगी शक्तिबीचको एकता कायम राख्न चाहन्थ्यो। बाल्फोर घोषणासँगै बेलायतीले प्यालेस्टाइनमा युरोपेली यहुदीको आप्रवासनलाई सहज बनाउन थाले। एकातर्फ आफ्नो बेग्लै राज्य, अर्कातर्फ सन् 1920को दशकमा जर्मनीमा नाजीवादको उदय, यी दुवै कारणले यहुदीको प्यालेस्टाइनमा बसाइँ सर्ने क्रम तीव्र रूपमा बढ्यो। 1932मा जर्मनीमा नाजीको विजयले जर्मनी, अस्ट्रिया र चेकोस्लोभाकियामा यहुदीहरू उत्पीडनमा परेका थिए। 1932 र 1939का बीचमा प्यालेस्टाइनमा 2,47,000 यहुदी शरणार्थी थिए, जसमध्ये 46% युरोपबाट आएका थिए। एक तथ्याङ्क अनुसार 1939देखि 1945सम्म नाजी र तिनका सहयोगीले 60 लाख यहुदीको हत्या गरेका थिए। नरसंहारको त्रासबीच यहुदीहरू 1939 पछि सम्भव भएसम्म युरोपबाट भाग्न जारी राखे र तिनका लागि प्यालेस्टाइन तुलनात्मक रूपमा पहुँच योग्य थियो। 1946सम्म प्यालेस्टाइनको लगभग 6% जमिन यहुदीको स्वामित्वमा थियो भने 1947सम्म प्यालेस्टाइनको लगभग 1/3 जनसङ्ख्या यहुदी थियो। ब्रिटिस औपनिवेशिक शासनको अधीनमा निस्सासिरहेका अरबहरू ठूलो सङ्ख्यामा युरोपेली यहुदीको आगमन र प्यालेस्टाइनमा स्वतन्त्र यहुदी राष्ट्र स्थापना गर्ने यहुदी सङ्गठनहरूको अभिप्रायले झन त्रसित थिए। दोस्रो विश्वयुद्धको सङ्घारमा अरबहरूको समर्थन जुटाउने लालसामा बेलायतीले यहुदी आप्रवासन रोक्न आफ्नो नीति बदलेका थिए, तर परिस्थिति नियन्त्रण बाहिर गइसकेको थियो। दुई समुदायबीचको तनावले प्यालेस्टाइन भूमिमा आफ्नो पकड बलियो बनाउन दुवै अरब र यहुदी मिलिसियाको स्थापना गर्यो। यस्ता गतिविधिले दुई समुदाय बीचको हिंसामा उल्लेख्य वृद्धि भयो। दोस्रो विश्वयुद्धपछि अरब र प्यालेस्टाइनी मिलिसियाद्वारा बढ्दो आक्रमणले बेलायतलाई संयुक्त राष्ट्र सङ्घलाई स्थिति समाधान गर्न आग्रह गर्न बाध्य तुल्यायो। 29 नोभेम्बर 1947मा संयुक्त राष्ट्र सङ्घले प्यालेस्टाइनलाई यहुदी र अरब राष्ट्रमा विभाजन गर्न सिफारिस गर्ने प्रस्ताव पारित गर्यो। प्रस्ताव अनुसार प्यालेस्टाइनको 56.47% भूभाग यहुदी राज्य स्थापना गर्न र 44.53% प्यालेस्टाइनी अरबलाई छुट्याइयो। यहुदी प्रतिनिधिले यसलाई स्वीकार गरे पनि प्यालेस्टाइनीहरूले विभाजनलाई अनुचित बनाउँदै सो योजना अस्वीकार गरे। प्यालेस्टाइनीका लागि कुल जनसङ्ख्याको 33% मात्र रहेका यहुदीलाई 56.47% भूभाग दिनु अन्यायपूर्ण थियो। यसमा पनि अधिकांश यहुदी नयाँ थिए, जबकि प्यालेस्टाइनका अरबहरू त्यहाँ शताब्दीौंदेखि बस्दै आएका थिए। धेरैजसो पश्चिमी देशले यस योजनालाई संयुक्त राष्ट्र सङ्घमा समर्थन गरे पनि अरब देशका साथै अधिकांश अफ्रिकी र एसियाली देशले यसको विरोध गरे। इजिप्ट, जोर्डन र इराकले त संयुक्त राष्ट्र सङ्घको विभाजन योजनाको विरोधमा हतियार उठाउने धम्की नै दिएका थिए। मे 1948मा इजरायललाई एक स्वतन्त्र राष्ट्र घोषणा गरियो र डेभिड बेन गुरियन इजरायलका प्रधानमन्त्री बने। यस घोषणासँगै 5 अरब राष्ट्रहरू इराक, सिरिया, लेबनान, जोर्डन र इजिप्टले इजरायलमाथि आक्रमण गरे। 1949मा युद्ध विराम घोषणा गरियो र सम्झौता अनुसार वेस्ट ब्याङ्क जोर्डनलाई दियो भने गाजापट्टी इजिप्टको हिस्सामा र पूर्व जेरुसलेम जोर्डनको नियन्त्रणमा रह्यो। 7 लाखभन्दा बढी प्यालेस्टाइनी भागेर छिमेकी अरब देशमा शरणार्थी बने। यस युद्धलाई दुवै समुदायले फरक तरिकाले हेरेका छन्। इजरायलीका लागि यो स्वतन्त्रताको युद्ध थियो र आफ्नो अस्तित्व कायम राख्न अरबसँग लड्नुको विकल्प थिएन। अर्कातर्फ प्यालेस्टाइनीले यस युद्धलाई नाक्वा वा प्रकोप भन्छन्, किनभने तिनीहरू राज्यविहीन बनेका थिए। दुवै पक्षले विभिन्न घटनालाई फरक फरक तरिकामा प्रस्तुत गरे पनि दुई बीचको सङ्कटले दुवै इजरायली र प्यालेस्टाइनीले लामो समयदेखि ज्यान गुमाइरहेका छन् र प्यालेस्टाइनी अर्थव्यवस्थाको निरन्तर विनाश भइरहेको छ। यति मात्र होइन, यसले मध्यपूर्वी एसियालाई नै विश्वको सबैभन्दा अस्थिर र राजनैतिक रूपमा विस्फोटक क्षेत्रका रूपमा स्थापित गराइदिएको छ। सबैभन्दा चिन्ताको विषय त यो छ कि दुवैतर्फका राजनीतिक वृत्त र आम जनतामा यस सङ्कटको शान्तिपूर्ण समाधान हुनुपर्छ भन्ने धारणामा चिन्ताजनक रूपमा कमी आएको देखिन्छ। इजरायली सार्वजनिक मनोवृत्ति आत्मघाती बम विस्फोट र प्यालेस्टाइनबाट इजरायली सहरहरूमा निरन्तर हुने आक्रमणद्वारा आकारिएको छ। त्यसकारण अधिकांश इजरायलीले यस्ता गतिविधि विरुद्ध लड्न प्यालेस्टाइनी क्षेत्रको पुनः कब्जा र लक्षित हत्या जस्ता कडा कदमको समेत समर्थन गरेका छन्। अर्कातर्फ प्यालेस्टाइनमा पनि अधिकांश जनसङ्ख्या विद्रोह र प्रतिशोध आन्दोलनका पक्षमा छन्, जसमा हालै हमासले गरेका जस्ता आक्रमण पनि समावेश छन्। यस्ता धारणा विगत 2 दशकमा लगातार बढ्दै गएका छन्।
जसले इजरायली कब्जा र हिंसालाई लिएर कट्टरपन्थी बनिरहेको जनसङ्ख्यालाई प्रतिबिम्बित गर्छ। धन्यवाद।